नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। फरक व्यक्तिको बैंक खातामा पैसा जम्मा गर्दा अनिवार्य परिचय पत्र देखाउने विषयमा राष्ट्र बैंक लचिलो हुने, 1 लाख भन्दा माथिको रकममा मात्र अनिवार्य गरिँदै। पोखरामा यतिबेला जंगली तरकारी टुसाको व्यापार बढ्यो। टुसा पारखीहरूको चहलपहल बढेसँगै 3000 फिट भन्दा माथिबाट टुसा संकलन गरिँदै। र बीमा समूहमा अपेक्षित भन्दा बढी वृद्धि हुँदा साताको सेयर परिसूचक पनि बढ्यो। कारोबारमा उतार चढाव भए पनि लगानीकर्ता उत्साहित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले खातामा पैसा जम्मा गर्दा परिचय पत्र अनिवार्य गरेपछि त्यसले सेवाग्राहीलाई समस्या भएको छ। यसै कुरालाई मध्यनजर गर्दै राष्ट्र बैंकले अनिवार्य गरिएको परिचय पत्रलाई केही खुकुलो बनाउने संकेत दिएको छ। अर्थ मन्त्रालयसँगको परामर्शमा राष्ट्र बैंकले 1 लाख भन्दा कमको रकम जम्मा गर्दा परिचय पत्र अनिवार्य नगर्ने संकेत गरेको हो। 1 लाख भन्दा माथिको रकम जम्मा गर्दा परिचय पत्र अनिवार्य गर्न लागेको हो। अब बैंक तथा वित्तीय संस्थामा 1 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा गर्दा आफ्नो परिचय खुल्ने कागजात पेश गर्नुपर्नेछ। यस अघि थोरै रकम जम्मा गर्दा पनि निक्षेपकर्ताको परिचय पत्र चाहिने व्यवस्थाले ग्राहकलाई झन्झट भएको भन्दै त्यसलाई परिमार्जन गर्न लागि हो। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था गर्दै अरूको खातामा रकम जम्मा गर्दा साउन 1 गतेदेखि परिचय पत्र अनिवार्य गरेको थियो। सिटिजन्स बैंकले आर्थिक वर्ष 2073-74 को चौथो त्रैमासमा खुद नाफा 1 अर्ब 21 करोड़ 1 लाख रुपैयाँ कमाएको छ। 6 अर्ब 92 करोड़ 16 लाख रुपैयाँ चुक्ता पुँजी भएको सिटिजन्सले जगेडा कोषमा 2 अर्ब 92 करोड़ 16 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 52 अर्ब 71 करोड़ 85 लाख रुपैयाँ संकलन गरेको छ भने कर्जामा 48 अर्ब 7 करोड़ 76 लाख रुपैयाँ लगानी गरेको छ। बैंकको खुद ब्याज आम्दानी 1 अर्ब 75 करोड़ 3 लाख रुपैयाँ पुगेको छ। बैंकको जगेडा कोषमा 31 करोड़ 34 लाख रुपैयाँ राखेको छ भने खराब कर्जा 90 करोड़ 13 लाख रुपैयाँ उठाएको जनाएको छ। अब यस बैंकको निष्क्रिय कर्जा 1.28% प्रति सेयर आम्दानी वार्षिक 17.48 रुपैयाँ, मूल्य आम्दानीको अनुपात 23.05 गुणा र तरलता अनुपात 22.87% रहेको छ। एनआईसी एसिया बैंकले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 46 करोड़ 96 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। 6 अर्ब 69 करोड़ 25 लाख चुक्ता पुँजी रहेको बैंकले 86 अर्ब 69 करोड़ रुपैयाँ निक्षेप संकलन गरेको छ भने कर्जा 71 अर्ब 58 करोड़ लगानी गरेको छ। बैंकको चुक्ता पुँजी बढेपछि पनि बैंकको लाभांशमा दिने क्षमता भने घटेको छैन। बैंकले यस पटकको नाफाबाट सञ्चितमा राख्नुपर्ने 20% बराबरको रकम र सामाजिक उत्तरदायित्वको लागि 1% छुट्याउँदा बैंकले करिब 18% लाभांश दिन सक्ने देखिन्छ। नेपाल राष्ट्र बैंकले साउन 16 गते सोमबार 25 करोड़ 1 लाख रुपियाँको 91 दिने ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ट्रेजरी बिलमा लगानी गर्न इच्छुक लगानीकर्ताले सोमबार दिउँसो 3 बजे भित्रमा सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने हुन्छ। राष्ट्र बैंकले अनलाइन मार्फत बोलपत्र पेश गर्नुपर्ने जनाएको छ। राष्ट्र बैंकले साउन 17 गते निष्कासन हुने ट्रेजरी बिल आगामी कार्तिक 14 गते परिपक्व हुने जनाएको छ। शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 54,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन शुक्रबार तोलामा 100 रुपियाँले घटेर 54,400 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी बिहिबारको तुलनामा 10 रुपियाँले घटेर प्रति तोला 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,640 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ।
अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर नबढाउने सम्भावना बढेको भन्दै बुधबार र बिहिबार एसियाली शेयर बजारमा वृद्धि देखिएको छ। अमेरिकामा मुद्रास्फीतिमा सुस्त रहेको भन्दै युरोप र एसियाको शेयर बजारमा प्रभाव देखिएको हो। बुधबार एसियाली शेयर बजार एक दशक यताकै उच्च बिन्दुमा पुग्यो। कमोडिटी बजारमा पनि भारी वृद्धि भएको छ। एसिया प्रशान्त क्षेत्रका 47 देशमा रहेको शेयर बजारको बृहत परिसूचक MSCI 0.5% बढ्न गई सन् 2008 यताकै उच्च बिन्दुमा पुगेको हो। पछिल्लो हप्ताको अवस्था हेर्ने हो भने एसियाका सबैजसो बजारमा वृद्धि भएको थियो। Singapore, Hong Kong, Taiwan, Korea, Indonesia, चीन लगायतका मुलुकको शेयर परिसूचकमा भारी वृद्धि भएको थियो। युरोपेली बजारमा भने दोयचे बैंकको कमजोर तथ्याङ्क र एङ्ग्लो स्विस बहुराष्ट्रिय फार्मास्युटिकल एवं बायोकेमिकल कम्पनी अस्ट्राजेनेकाको फोक्सोको क्यान्सरको उपचारमा प्रयोग हुने औषधिको असफल परीक्षण भएका कारण बेलायत, फ्रान्स र जर्मनीको बजारमा गिरावट आएको थियो। सरकारले आर्थिक वर्ष सुरु भएसँगै आयात निर्यातको व्यापार गर्न निकासी पैठानी संकेत नम्बर अर्थात् एक्जिम कोड लिनुपर्ने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले साउन 1 गतेदेखि आयात निर्यातको व्यापार गर्न एक्जिम कोड अनिवार्य गरेको हो। एक्जिम कोड लिनका लागि व्यवसाय, उद्योग वा वाणिज्यमा दर्ता भएको हुनुपर्नेछ। चुक्ता पुँजी कम्तीमा 10 लाख रुपियाँ भएको र स्थायी लेखा नम्बर प्रमाणपत्र लिएको, कबरका बैंकबाट 3 लाखसम्मको बैंक ग्यारेन्टी लिएको लगायतका कागजातहरू भन्सार विभागमा पेश गरेपछि कुनै पनि व्यवसायीले यो कोड लिन सक्नेछन्।
नेपालमा आयात निर्यात गर्ने व्यवसायीहरूले एक पटकमा रु 50,000 भन्दा बढी आयात गर्ने र एक पटकमा रु 5 लाख भन्दा बढी निर्यात गर्ने व्यवसायीहरूले आफूसँग राजस्वसम्म सम्बन्धित दर्ता सम्बन्धित कागजातहरू सम्पूर्ण पेश गरेर डिपार्टमेन्ट अफ कस्टमबाट लिने एउटा परिचय पत्र।
सरकारले निकासी पैठारी संकेत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 लागू गर्दै वैदेशिक व्यापारमा नयाँ व्यवस्था गरेको हो। यो व्यवस्था सुरु गरिएपछि व्यवसायीहरूको गतिविधि पहिचान गर्न सजिलो हुनेछ। एक पटकमा 50,000 रुपियाँ सम्मको वस्तु आयात गर्ने व्यवसायीले यो कोड लिनु नपर्ने भन्सार विभागले जनाएको छ।
एक्जिम कोड लिनको लागि अहिले वर्तमान राजस्व सम्बन्धी ऐन कानुनले जे व्यवस्था गरेको छ त्योभन्दा बाहिरी कुरो केही पनि होइन। वर्तमान ऐन कानुनहरूको परिधिभित्र रहेर यसलाई अझ व्यवस्थित, अत्यावधिक र पारदर्शी गराउने उद्देश्यले व्यवसायीहरूलाई हामीले यो प्रमाणपत्र जारी गर्ने हो।
यता नेपालमा व्यवसाय गरेर बसिरहेका विदेशी नागरिकलाई भने समस्या भएको छ। विदेशी नागरिकले नेपालमा कुनै पनि व्यवसाय, उद्योग तथा वाणिज्यमा दर्ता गर्न मिल्दैन। त्यसैले नगरपालिका र कर कार्यालयमा मात्र दर्ता भएर आयात निर्यात गर्दै आएका विदेशी नागरिकले यो व्यवस्थाबाट वञ्चित भएका छन्।
उनीहरूको पहिल्यैदेखिको अर्डर छ, माल भन्सार गोडाउनमा आएर थन्किरहेको छ इन्डियापट्टि, अब त्यहाँ राख्ने ठाउँ छैन अनि सबै माल थन्किरहेको उनीहरूको साउन 1 गतेदेखि कुनै पनि माल चाहिँ एक्जिम कोड नभएको चाहिँ पास भएको छैन।
नेपालमा व्यवसाय गर्दै आएका विदेशी नागरिकका लागि स्पष्ट कुनै व्यवस्था नगर्दा यतिबेला भन्सारमा व्यवसायीले आयात गरेका सामानहरू रोकिएका छन्। नगरपालिकामा दर्ता भएर ठूलो ठूलो कारोबार गर्दै आएका व्यवसायीहरूलाई या त यथास्थितिमा कोड उपलब्ध गराई कारोबार गर्न दिनुपर्ने या त कामको उद्देश्य स्पष्ट पारी आयात निर्यातमा रोक लगाउनु पर्ने हुन्छ। वस्तु निकासी वा पैठारी वा दुवै प्रकारको कारोबार गर्न चाहने र प्रचलित कानून बमोजिम नियमित रूपमा कर विवरण बुझाउँदै आएका व्यवसायीले संकेत नम्बरका लागि भन्सार विभागमा आवेदन दिन सक्नेछन्। आयात निर्यात अर्थात ट्रेडिङ व्यवसायमा काम गर्ने व्यवसायीहरूको गतिविधि नियन्त्रण गर्न मिल्ने र नियमन गर्न सहज हुने भन्सार विभागले जनाए पनि ठूलो संख्यामा व्यापार गर्दै आएका विदेशी नागरिकको यो समस्यालाई समाधान नगर्ने हो भने मुलुकमा थप व्यावसायिक जटिलता सिर्जना हुन सक्छ। वर्षा लाग्ने बित्तिकै पोखराको बजारमा आउने सबैभन्दा मिठो तरकारी हो जंगली टुसा। पोखरेली बजारमा यतिबेला टुसाका व्यापार पनि बढेको छ र यसको तरकारी खानेहरू पनि उत्तिकै छन्। जब गाउँबाट टुसा सहरमा भित्रिन्छ, व्यापारीहरू र पारखीहरूको टुसा खरिद गर्नेको मेला नै लाग्ने गरेको छ।
टुसा एक प्रकारको जंगली तरकारी हो। मुख्यतया कास्की जिल्लाको उत्तरी भेगका जंगलमा पाइने निगालो जातको बाँसको टुसा असार साउनमा पाउने गर्छ। विशेष गरी असार साउनमा उच्च क्षेत्रमा जंगलभरि टुसा पलाउँछ र त्यही टुसा टिपेर बजारमा ल्याई बिक्री गरिन्छ। 3000 फिट भन्दा माथि पुगेर संकलन गर्नुपर्ने भएकाले टुसा संकलनको काम जोखिमपूर्ण हुने गर्छ।
चाहिँ बर्खा मासमा हो यो जाडो भनौँ न, पानी अत्याधिक मात्रामा पानी पर्नलाई अनि झरेपछि त्यो जमिनबाट पानीको मात्रा अलिक बढी भएर उम्रिने कुरा हो। यो चाहिँ साउनको पहिलो महिनातिर चाहिँ भइसकेको हुन्छ टुसा काट्नलाई।
जंगलमा संकलन गरेको टुसा बजारसम्म आइपुग्दा 60 रुपियाँ प्रति मुठा पर्दछ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले भने टेन्डर नै आह्वान गरी टुसा संकलन गर्ने गरेको छ। यसरी संकलन भएको टुसा कर तिर्ने र एक्यापको पुर्जी काटेर मात्र बजारमा आइपुग्छ। घुँडे र मालुङ्गे जातका टुसाहरू पाउने र त्यसको स्वाद एउटै एकै भए पनि घुँडे भन्दा मालुङ्गे टुसाको बजारमा माग बढी छ।
गरेर ल्याउने मान्छेलाई त सकेसम्म ट्याक्सको चाहिँ 50 रुपियाँको पुँजी काटेर आफूले सकेको ल्याउन पाउनु पऱ्यो। आफूले काटेको भए चाहिँ लिएर आउन सक्नु पर्ने, त्यो दिनुपर्ने हो। तर एक मुठामा 5 रुपियाँ तिर्दा पनि भनौँ न, हामीले 100 मुठा ल्याउने 5 रुपियाँ ट्याक्सै तिर्नु पऱ्यो त्यसलाई। त्यसमा चाहिँ अलिक के भनौँ न, ल्याउने मान्छेलाई सहुलियत हुनुपर्छ भन्ने चाहिँ।
यद्यपि अरू समय यो तरकारी प्रतिबन्धित छ। एक्यापको संरक्षण क्षेत्रभित्र उत्पादन हुने यो टुसा साउन महिना भरि मात्र संकलन र बिक्री वितरणमा खुल्ला गरिन्छ। यो समय यस क्षेत्रका मानिसहरूका लागि टुसा संकलन र बिक्रीमा व्यस्त छन्। मानिसहरू टुसा बिक्रीबाट राम्रो आम्दानी गर्ने गरिरहेका छन्। पोखरा ब्युरोको रिपोर्ट। नेपाल राष्ट्र बैंकले राष्ट्रका लागि आन्तरिक ऋण उठाउन ट्रेजरी बिल निष्कासन गर्छ। तर कतिपय मानिसहरूलाई ट्रेजरी बिलमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा जानकारी नहुँदा यो अवसरबाट वञ्चित हुनु परेको छ। के हो त यो ट्रेजरी बिल? यसमा कसरी लगानी गर्ने? एक रिपोर्ट।
ट्रेजरी बिल एक वर्ष वा एक वर्ष भन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। ट्रेजरी बिल 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी चार अवधिको समय तोकेर निष्कासन गर्ने गरिन्छ। नेपालमा भने 28 दिने ट्रेजरी बिल प्रयोगमा रहेको छैन। सरकारले आवश्यक परे अनुसार ट्रेजरी बिलहरू निष्कासन गरिन्छन्। ट्रेजरी बिल बोल कबोलको माध्यमबाट निष्कासन गरिन्छ। नेपालमा बोल कबोलमा बहुबोल मूल्य विधि अर्थात अमेरिकी बोल कबोल प्रणाली प्रयोग गरिन्छ। ट्रेजरी बिलमा एकै व्यक्ति वा संस्थाले अलग अलग मूल्यमा बोल कबोल गर्न मिल्छ। ट्रेजरी बिलको बोल कबोल अनलाइन बिडिङ प्रणालीको माध्यमबाट गर्नुपर्दछ। ट्रेजरी बिलमा ब्याजदरको सट्टामा डिस्काउन्ट दर लागू गरिन्छ। डिस्काउन्ट दर बोल कबोलको माध्यमबाट निर्धारण हुन्छ। यसलाई ब्याजदर पनि भन्ने गरिन्छ। नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, संगठित संस्थाका साथै सर्वसाधारण नेपाल नागरिक ट्रेजरी बिलको बोलकबोलमा सहभागी हुन सक्दछन्। ट्रेजरी बिलको बोलकबोल गर्दा कबोल गरिएको रकमको 2.5% रकम अर्नेस्ट मनी बापत व्यवस्था गर्नुपर्दछ। बोल कबोलमा असफल यस बैंकमा खाता नहुने बोलवालाको अर्नेस्ट मनी बापत जम्मा भएको रकम नगद वा ट्रान्सफर मार्फत फिर्ता गरिन्छ। बैंकमा खाता हुनेको भने खातामै जम्मा हुन्छ। नेपाल राष्ट्र बैंकको व्यवस्था अनुसार ट्रेजरी बिलको बोल कबोलमा न्यूनतम 50,000 रुपैयाँ र बढीमा कुल आह्वान रकमको सीमा नबढाई 50,000 रुपैयाँले भाग गर्दा निशेष भाग जाने अंकमा बोल गर्न सकिन्छ। बोल कबोलमा सबैभन्दा बढी मूल्य उल्लेख गर्नेलाई पहिलो प्राथमिकतामा राखी क्रमसँगै आह्वान रकमसँग ट्रेजरी बिलको बाँडफाँड गरिन्छ। बोल कबोल भएको भोलिपल्ट निष्कासन मितिका दिन सफल बोलवाला मध्ये नेपाल राष्ट्र बैंकमा खाता हुनेको यस बैंकमा रहेको खाता र खाता नहुनेको हकमा ट्रेजरी बिल आवेदन खाता खर्च गरी हिसाब मिलान गर्ने गरिन्छ। ट्रेजरी बिलको निष्कासनमा डिस्काउन्ट रकम कटाएर बाँकी रकम मात्र जम्मा गरिन्छ भने तोकिएको मितिमा पूरा रकम भुक्तानी गरिन्छ। व्यक्तिको हकमा ट्रेजरी बिलको प्रमाण पत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिन्छ। ट्रेजरी बिललाई प्रमिसरी नोट सरह खरिदकर्ता र बिक्रीकर्ता मिली एक आपसमा दरपीठ गरी खरिद बिक्री गर्न सकिन्छ। तर त्यस्तो कारोबारको जानकारी राष्ट्र ऋण व्यवस्थापन विभागलाई दिनुपर्दछ। ट्रेजरी बिलमा गरिएको लगानीबाट आर्जित आमदानीमा आयकर लाग्ने पनि हुन्छ।
केही दिनदेखि बीमा कम्पनीहरूले पुँजी वृद्धिका लागि योजनाहरू सार्वजनिक गर्ने क्रम बढ्दै जाँदा त्यसको प्रभाव शेयर बजारमा परेको छ। यस साताको शेयर बजारमा पनि बीमा कम्पनीको प्रभाव परेको छ। समग्र बजार परिसूचक भने बढेको छ।
यो साता नेपाल स्टक एक्सचेन्जमा 170 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 43,368 कारोबारबाट 5 अर्ब 53 करोड 18 लाख 66 हजार रुपैयाँ बराबरका 90,58,070 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 16.75% बढी हो। अघिल्लो साता 165 कम्पनीहरूको कारोबार भएको थियो। यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 10.97 अंकले बढेर अन्तिम दिन 1646.53 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 0.78 अंकले घटेर 346.23 अंकमा बन्द भएको छ। सातामा 27 करोड 78 लाख 50 हजार रुपैयाँको कारोबार भएर प्रभु इन्सुरेन्सको सबैभन्दा बढी कारोबार भएको छ। त्यस्तै साताभर सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी, राष्ट्रिय बीमा company, Nepal insurance company, Prime Life Insurance रहेका छन्। यस नेपाल स्टक एक्सचेन्जमा लक्ष्मी इक्विटी फन्डको 12 करोड 50 लाख इकाइ साधारण शेयर, छ्याङदी हाइड्रो पावरको 27 लाख किता साधारण शेयर, नेपाल बंगलादेश बैंकको 3 करोड 20 लाख 73 हजार 3 किता हकप्रद शेयर, नेरुडे लघु वित्त विकास बैंकको 3 लाख 60 हजार किता बोनस शेयर, नेपाल बैंकको 1 करोड 54 लाख 31 हजार 840 किता हकप्रद शेयर, लक्ष्मी बैंकको 56 लाख 86 हजार 430 किता हकप्रद शेयर, सांग्रिला डेभलपमेन्ट बैंकको 17 लाख 25 हजार 200 किता बोनस शेयर, महाकाली विकास बैंकको 1,37,662 किता बोनस शेयर, भार्गव विकास बैंकको 2,40,000 किता बोनस शेयर सूचीकृत भएको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भए लगत्तै बजारले गति लिने अपेक्षा गरिएको थियो, तर बजार त्यस बेला सामान्य रह्यो। बजार पछिल्लो समय बीमा कम्पनीहरूको हकप्रद र बोनस मार्फत पुँजी वृद्धि गर्ने योजना सार्वजनिक भएपछि लगानीकर्ताहरू बीमा कम्पनीतर्फ आकर्षित भएका छन्। अर्कोतर्फ केही लगानीकर्ताहरू केही राम्रा कम्पनीहरूको सेयरमा लगानी गर्न लागेका कारण बजार बढ्न गएको हो। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।